भन्दा भन जस्तो हुन्छ, बल गर्दा कन जस्तो हुन्छ। त्यो भएर भन्ने कुरो नि केही छैन, बल गर्ने कुरा नि केही छैन। बल गर्ने कुरो गर्दा योभन्दा अगाडि ठ्याक्कै बलरामजी आएर पनि यहाँबाट बिदा भइसक्नुभयो। हेर्नुहोस्, उहाँको लाज शरम भन्ने चलचित्र आउँदैछ। यो कलाकारहरू सबैको हो, हतारमा छन्, दौड दौडमा छन् र बी स्टारलाई यसरी मान्छेहरूले माया गरेका छन् कि त्यो बलरामजीको कपाल मात्रै पातलो हो, तर बी स्टारसँग चाहिँ सम्बन्ध चाहिँ उहाँको निकै बाक्लो हुँदै गएको छ।
आज कपालकै कुरा गरौँ न। भाउजू यहीँ हुनुहुन्छ, भाउजूको कपाल चाहिँ बी स्टार हो कि कुन स्टार हो यो?
कपालको
बी स्टारै हो।
यो
के ए स्टार हो?
होइन, कपाल सम्बन्धी विभिन्न कपाल सम्बन्धी मात्रै होइन, अनुहारको र सम्पूर्ण। अब म विशेष टेक्निकल कुराहरू भाषाहरू त जान्दिनँ, सबै विक्रमलाई थाहा छ। बरु विक्रमलाई सोध्यो भने त्यस सम्बन्धी चाहिँ अलि धेरै राम्रो होला। हामी चाहिँ के भने यो खुसी साटासाट गर्न हेर्न भनेर पनि आएको हो। र सुन्नु सुन्नु, तपाईँ टेक्निकलको कुरा होइन, तपाईँलाई अलिकति बोलिदियो भने मसला होला कि भनेर म यहाँ तयारी नै थिएँ लगभग चाहिँ, तर साथीहरू हिँडिसक्नु भएछ।
होइन, मैले टेक्निकल कुरा सोधेन, दृष्टि हेराइको केटाले।
फागुन 1 को उद्घाटन पनि हो है यो चाहिँ। फेरि फागुन 1 भनेको सुन्नु है, यो जनयुद्धको सुरुवातको दिन पनि हो।
दाइ अब
52 सालदेखिको हिसाब गर्ने हो भने आज 29 30औँ वार्षिकोत्सवको अवसरमा नयाँ यो ब्रान्च सुरु भएको छ बी स्टारको लागि। यसको लागि शुभकामना दिन पनि आएको म।
ओके, अब आज यहाँ बी स्टार युनिसेक्स सलनमा भइराख्दाखेरि आज ओपनिङ पनि छ होइन, अलिकति रमाइलो यो हेयर स्टाइल मेकअपदेखि कुराकानी गरौँ। भाउजूलाई सोध्न चाहेँ मैले, सुबोधजीले कति टाइम लाउनुहुन्छ काहीँ पार्टीहरूतिर जानु पर्यो भने? भाउजूलाई
गर्नै हुन्न कहाँ टाइम, मेकअपमा चाहिँ टाइम छैन।
गर्नुहुन्छ हुँदैन? छैन है? हेयर स्टाइलहरू भएन त्यो भएन भनेर कति किचकिच गर्नुहुन्छ?
छैन छैन, त्यस्तो पनि छैन, त्यस्तो छैन।
गर्नुहुन्न है?
पानी लाएर यस्तो तयार।
त्यति हो? भाउजूले चाहिँ कति टाइम लाउनुहुन्छ सुबोधजी?
आज आउँदा आउँदै झगडा परिसक्यो ढिलो भयो भनेर।
भाउजूले गर्दा ढिलो भयो आज।
जाम चाहिँ न्यु मात्रै हो होइन।
के छ बोल्नै सक्नु भएन तपाईँ, किन भाउजू भएर या
होइन, यो अनावश्यक चिजमा नबोलौँ भन्ने पनि हो फेरि।
किन घर जानुपर्छ भनेर हो अरे?
होइन, ज्यान त जोगाउनु पर्छ।
भाउजूले ल यहाँ
हस्, धन्यवाद।
अलिकति भाउजूको गीत पनि भर्खरै आएको छ, अलिकति गीत पनि गुनगुनाउन आज बी स्टार युनिसेक्सलाई शुभकामना दिँदै।
हजुर।
ओहो, गीत गाउनु पर्ने?
हजुर गाइदिउँ न अब।
ए अहिले त ठ्याक्कै स्केलले बिर्सिरह्यो होला। माया गाँदा एदेन छ्यामलाई मनजी, यारी चुङ्सी एदेन छ्याम स्याइ मनजी, लासामा नम्बरी सुन्छ, हे लासामा नम्बरी सुन्छ, दाउतरी जमनी च्याङ भई हो मेरो 100% गुन्छ। यही हो मेरो अलि नयाँ गीत।
पक्कै एकदमै 100% गुण भएको श्रीमान पाउनु भएको छ हजुरलाई धेरै धेरै बधाई छ है।
हो एकदम हो। हजुर,
अब हजुरले पनि अघि भनिहाल्नु बी स्टारमा आएर धेरै सर्भिसहरू लिइराख्नुहुन्छ होइन, सबैभन्दा विशेष चाहिँ के लाग्छ तपाईँलाई, विशेषता के छ त बी स्टारको? भाउजूलाई सोधेको मैले।
मलाई सोध्नु भएको?
हजुर
ए म पनि आइरहन्छु। मलाई एकदम बेस्ट चाहिँ कपाल लाग्छ, मैले पनि हालसालै बनाएको हो बिस्टेरबाट।
हजुर
हाम्रो रन्जिता बहिनी नै मेरो अब सानीगत हिसाबले मेरो देउरानी हो। एकदम राम्रो गर्नुहुन्छ कामहरू, राम्रो लाग्छ।
सुबोधजीले चाहिँ के मनपर्छ तपाईँलाई सबैभन्दा
मेरो सबै कुरा मनपर्छ मलाई। यो विकल्पै छैन, बी स्टारको विकल्प मैले देखिनँ। मेरो सन्दर्भमा चाहिँ तपाईँले मैलाई सोध्नु भएको भने योभन्दा अगाडि चाहिँ म धेरै ठाउँमा गएँ, भनेको जहाँ सजिलो हुन्छ जहाँ नजिक हुन्छ त्यहाँ जान्थेँ म। नजिकले मलाई सन्तुष्टि दिएन, त्यस कारणले गर्दाखेरि चाहिँ म कपन जाने गर्थेँ। अब फेरि यता यो वनस्थली नै डेरा सर्नु पर्ला जस्तो छ।
वनस्थली
है? अब विशेष शुभकामना दिउँ न त विक्रमजीलाई।
होइन, विक्रमजीलाई म शुभकामना दिन आएको, यहाँ आउनुहोस्, तपाईँ क्यामेरा देखिनुपर्छ।
आउनु न, यहाँ बस्नु होइन
बस्नु होइन, हजुर
तिनैजना बस्छ अटिन्छ।
न, म उभिन्छु
है
होइन, बस्नु भाउजू एउटा होइन, म यहीँ छु त।
है, त्यसले सोध्नु।
ल ओके।
विक्रमजीलाई म शुभकामना, मेरो प्राणप्रिय भाइ है। र यस्तो धेरैजना मान्छेहरूको चाहिँ हाम्रो गौतम परिवारमा भनौँ न लगभग गौतम वंशमा अलिक सोझा सोझा मान्छेहरू जस्तो चित्रबहादुर केसीदेखि लिएर मसम्म हेरेर गर्दा अलिक सोझा सोझा जस्तै लागिन्छ। तर हामीसँग पनि हाम्रा दाजुभाइ पनि यतिको व्यापारिक दिमाग अथवा अलिकति सम्बन्ध राख्ने र काम गर्ने सोच जाँगर युवाको जोस शक्ति भएको व्यक्ति म एकदम, म चाहिँ मेरो नेतृत्व ठान्छु विक्रमलाई चाहिँ।
हजुर दाइ, हजुरले सुरुवाती दिनदेखि नै चिन्नुभयो होला सायद विक्रमजीसँग होइन सम्बन्ध हजुरको होला।
हजुर,
आज यो ब्रान्चसम्म आइपुग्दाखेरि चाहिँ होइन कतिको प्राउड फिल हुन्छ विक्रमजी साथीभाइ पाउँदाखेरि?
हजुर, मलाई एकदम एकदम प्राउड फिल हुन्छ। अब यही ढङ्गको प्रगति र विकास हुन्छ मलाई थाहा छ। र यो एउटा दुईवटा मात्रै शाखा ब्रान्चहरू खुल्दै जाने होइन कि इन्टरनेसनल रूपमा पनि जानुपर्छ भन्ने चाहिँ मेरो शुभकामना छ।
हजुर, हजुरको आशीर्वाद लागोस्। विक्रमजी के भन्न चाहनुहुन्छ?
म त के भन्नु, अब हाम्रो कपनपछि यहाँ दोस्रो ब्रान्च खुलेको छ। अब हामी छिटै तेस्रो ब्रान्चको लागि पनि तयारी गर्दैछौँ। यसमा अब सुबोध दाईको होइन, सागर दाई, हरि दाई लगायत सम्पूर्ण दाईहरूको एकदम ठुलो साथ पनि छ। त्यही माथि हामी जहाँ खोल्छौँ त्यहाँको स्थानीय बासिन्दाले नै राम्रो साथ दिनुहुन्छ क्या हामीलाई। हाम्रो सलुन राम्रो चलिरहेको छ, त्यही चलेको भएर त आज दोस्रो खोल्न सफल भएका छौँ। त्यही माथि सबैजनाको आशीर्वाद पाउँछु, माया पाउँछु। भाउजू हुनुहुन्छ त्यत्तिकै माया गर्नुहुन्छ, दाई हुनुहुन्छ त्यत्तिकै माया गर्नुहुन्छ, अनि मेरो भाइहरू छन् भित्र होइन, सबैजनाले हाम्रो परिवारै लागेर यसलाई चाहिँ अगाडि बढाइरहेछौँ। यो चाहिँ अझै धेरै अगाडि बढाउँछौँ। वनस्थली स्टार्ट हो, यसलाई बढाएर भर्खर अहिले दुईवटा रुममा स्टार्ट हो, बढाउँदै भोलि एकाडेमीको रूपमा पनि, एकाडेमी नै हो तर यहाँ चाहिँ अब अहिले चाहिँ सर्भिसको लागि मात्रै छ, एकाडेमी विस्तार गर्छौँ यसलाई अब हामी, त्यही भन्न चाहन्छु।
त्यो त नेसनल रूपमा मात्र नभइकन इन्टरनेसनल रूपमा नै हजुरको सक्सेस हामीले देख्न पाऊँ होइन।
अब पहिला नेसनलमै गरौँ, त्यसपछि अनि इन्टरनेसनल भने बिस्तारै जाउँला।
होइन, आफू भलो त जगत भलो भनिन्छ।
हजुर।
जहाँ गयो त्यहीँ उसले राम्रो छाप छोड्न सफल भएको हुनाले गर्दाखेरि यो सफलता प्राप्त हुँदै गएको। र मैले अघि सुरुमा पनि भने बी स्टार युनिसेक्स सलुन मात्र होइन, यो चाहिँ एकाडेमी नै हो, स्कुल पनि हो। त्यस हिसाबले चाहिँ हामीले सञ्चालन गर्दै आएका छौँ।
सुबोधजीलाई म प्रश्न गर्छु, मान्छेको उमेर अनुसार र समयअनुसार आफ्नो कपालका स्टाइलहरू चेन्ज गर्ने गरिन्छ।
ओके,
अहिलेको यो उमेरसम्म कति पटक तपाईँले कपालका स्टाइलहरू अथवा चाहिँ काट्ने तरिकाहरू चेन्ज गर्नुभएको छ?
होइन, मेरो कपालको एउटा स्टाइल भनेको यदुमे भनेको यस्तो परेर ठ्याक्क कहिले टुप्पी पनि बाँध्दा पनि मिल्ने हो, त्यस्तो खालको हो। अब अलिकति थोरै कपाल पातलिँदै गयो, केही कारणले गयो होला, धेरै त गएको छैन। तर अब यसलाई अझ मैले चाहिँ मेरो आफ्नै आफ्नै फ्री स्टाइल गरेको छु। कपालमा यही स्टाइल हुनुपर्छ, म यो नभए म रिसाउँछु भन्ने छैन मलाई।
बी स्टार सैलुन र जनयुद्ध दिवसको के सम्बन्ध छ कि नै आफैले खुलाइहाल्नुभयो?
फागुन 1 को मात्रै सम्बन्ध हो, त्योभन्दा बाहेक अर्को सम्बन्ध छैन। युवाहरूको जोस जाँगरले भरिएको यो टिम छ र म बी स्टार भनेको त्यत्तिकै स्टार भएको होइन, दाजुभाइको एकताले नै स्टार भएको हो, अरूलाई पनि स्टार बनाउने भएर ऊ बी स्टार भएको हो। बी स्टार युनिसेक्स भन्दा अलि अर्को सुन्ने, तर पनि यो केटाकेटी दुइटैको र स्कुल पनि हो। बी स्टार युनिसेक्स सलुन भनेको एउटा सिकाइको स्कुल पनि हो। त्यो हिसाबले उहाँले चाहिँ यो ब्रान्च, यो शाखा खुलेको हो। यो पहिला कपनमा अलरेडी छँदैछ। यो प्रगति हो, गौतम परिवारको प्रगति हेर्नलाई र देखाउनलाई तपाईँहरू जो सबैजना आउनुभएको छ यहाँहरूलाई चाहिँ धन्यवाद छ। म स्वागत गर्न चाहन्छु।